आइसके, त्यही पनि देशको विकास किन भइरहेको छैन?
बडो चिन्ता छ।
हामी यहाँ घरमा मात्रै बसेर सुतेर काम गरेर के हुनेछ? हजुर त्यो राष्ट्रपति सुन्नु हुँदैछ मात्रै भने फेरि हजुर सुन्नुहुन्छ भने राष्ट्रपति मन्त्री हजुरको इज्जत मात्रै बढेर हुन्छ। त्यो एमाले जिन्दाबाद मुर्दाबाद भनेर मात्रै हुन्छ र? यहाँ सुन्नु न प्रधानमन्त्रीज्यू, म देशको विकासको लागि आएको हुँ होइन। हामीले पनि देशको विकास गर्यो भने एकदमै हजुरको पनि इज्जत बढ्नेछ, सब मन्त्री नेताहरूको पनि इज्जत बढ्नेछ, नेपालको सबै नागरिक गरिबहरूले हजुरको लागि एकदमै इज्जत बढाउनेछन् नि त होइन।
ल।
नेपालको विकास कसरी गर्नु पर्यो? नेपालको विकास सुरुमा हामीले पानी ल्याउनु पर्यो देशमा होइन। एउटा यो काठमाडौँ पोखरामा मात्रै पानी भएर हुँदैन, पुरै नेपालभरिमै पानी आउनु पर्यो। इलेक्ट्रिसिटी पनि होइन, बिजुली पनि नेपालमा हुनुपर्छ।
छ त छैन र हाम्रो देशमा?
हाम्रो देशमा छ तर कतिवटा गाउँ छन् होइन, बिजुली नभएको पानी नभएको कतिवटा गाउँ छन्, अहिले दुःखको कतिवटा गाउँ छ। अहिले हाम्रो यो सबै मान्छेहरूले हेल्प गर्नु पर्यो होइन। यो पुरै नेपालले सुधार्नको लागि नि पानीको विकास हुनु पर्यो, झुट बोल्नु हुँदैन, आन्दोलन हडताल गर्नु हुँदैन, मायाले सम्झाउनु पर्छ। नेताले यसरी आन्दोलन एउटा कुर्सीमा दुईजना सँगै बसेर होइन कफी सफी खाएर पनि कुरा गर्नु पर्यो नि, यस्तो यस्तो गर भनेर एकैचोटि हक गर्नु। यो आन्दोलनले केही पनि हुने छैन। आन्दोलन भनेको एउटा झगडा हो, मानिसको बिचको रिलेसनसिप तोडिदिन्छ होइन त आन्दोलनले।
आन्दोलनले।
तर माया भनेको यस्तो कुरा हो, जिन्दगीभरि नचिन्ने मान्छेको रिलेसनसिप पनि यस्तो स्ट्रङ गरिदिन्छ कसैलाई पनि थाहा छैन।
हो, नेपालमा के के समस्या छन् हाम्रो देशमा?
नेपालमा धेरै समस्या छन्। हाम्रो देशमा गरिब छन् होइन। काठमाडौँमा कतिवटा पोल्युसन छ, साउन्ड पोल्युसन, के के धुवाको पोल्युसन, के के एउटा पोल्युसन पनि छ। हाम्रो नेपालमा सबभन्दा नराम्रो कुरा के हो भने चाहिँ गरिबहरू छन् के, यिनीहरूले पनि एउटा ओल्ड एज क्लब के हाउस बनाएर मात्रै के हुन्छ?
हो,
हुँदैन होइन।
कसरी जीवनस्तर उकास्ने त गरिबहरूको त्यसो भए?
हेर्नु, त्यो पैसाले मात्रै हुँदैन, उनीहरूले माया गर्नु पर्यो। हाम्रो घरमा बराबर बराबर राख्नु पर्यो नि।
मायाले
त्यो कसैले पनि जेन्डर इक्वालिटी छुट्याउनु हुँदैन होइन।
होइन, गरिबीको पो गरिबीलाई माथि उकास्ने कुरो भएको थियो त, जेन्डर इक्वेलिटी कहाँबाट आयो अनि?
जेन्डर इक्वालिटी भनेको नि उकास्ने भनेको हरूलाई हेर्नु, सुरुमा बराबरमा ल्याउनु पर्ने। आफू र गरिब भनेको मान्छे त मान्छे हो नि, उनीहरू पनि समाज हो, यही देशमा जन्मेको,
अनि त्यसपछि
यही देशमा जन्मेको हो कि गरिबहरू पनि उनीहरूलाई पनि इक्वालिटी मिल्नै पर्छ।
गरिबहरूलाई, अनि त्यसपछि अनि काठमाडौँमा के के समस्या छन्?
काठमाडौँमा पोल्युसन छ अनि गरिबको छ, यो नेताहरूको पनि धेरै समस्या छ कि देशलाई विकासनको लागि उतातिरबाट झगडा गर्छन् नेताले, कुनै मन्त्रीले झगडा गर्छन्, को कोले झगडा गरेर पनि यो नेपाल विकास भएको होइन के।
हो हो, किन किन समस्या भयो नेता? हो
अहिले हाम्रो हिमाल झरनाहरू सबै सब गर्नु पर्यो, हामीले आफ्ना पाखुरी उठाउनु पर्यो नि, टाकुरीमा त पुग्नै पर्छ हामीले।
हो हो
के हो के हजुरसँग जस्तो आर्ट ड्रइङ गर्ने कला छ, मसँग फुटबल खेल्ने कि भाषण गर्ने, अहिले म जे पनि भनिरहेको छु मेरो कलाले गर्दा हो, मेरो बोलीले गर्दा हो के, मेरो दिमागले गर्दा हो होइन।
हो,
सबभन्दा पहिला मान्छेले केही काम गर्नुभन्दा पहिला नै आफ्नो कलाको इस्तेमाल गर्नु।
तिमी नेता हुने कि फुटबल खेलाडी हुने ठुलो भएर?
फुटबल खेलाडी
अनि भाषण गर्दो रहेछौ, भाषण गरेपछि कसरी
भाषण त मैले तलै पहिल्यैदेखि
तिमीले यसरी भाषण गर्यो भनेदेखि त अनि फुटबल खेल्न बिर्सेला, अनि फुटबल पनि बिग्रेला नि त, टिम पनि।
होइन, मलाई भाषणको इन्ट्रेस्ट पनि छैन, यति मात्रै बोलिदिएको।
अब भोलि चाहिँ मजाले सबै बुवा आमा सबैलाई राखेर, साथीभाइलाई राखेर अनि बिहानको न्युजमा हेर।
न्युजमा हालिदिनुहुन्छ र?
न्युजमा पनि हालिदिनु पर्यो नि त, तिम्रो यस्तो राम्रो रहेछ कला, अनि भाषण गर्ने कला रहेछ
यो
होइन?
भाषण भनेको नि त्यो भाषण गर्नु भनेको अहिले मैले जे पनि भने नि त्यो केही राम्रो चिज होइन। किन थाहा छ?
किन किन
किनकि म एउटा बच्चा हो होइन, त्यही त ठुलो भए पनि मैले सुधार्न सक्दिनँ नि त।
त्यो ठुलै भइसक्यो नि।
नेता प्रधानमन्त्री, सरकार, राष्ट्रपति रामबरण यादव, बाबुराम भट्टराई, पुष्पकमल दाहाल, कतिवटा मन्त्री नेताहरू अहिले 5वटा प्रधानमन्त्री रेग्मी को पौडेलहरू आएको छन्।
तिमी हो हो ओ हो। तिमी होइन, तिमीमा यस्तो राम्रो विचार रहेछ होइन, देश कसरी बनाउने भन्ने विचार रहेछ तिमीमा।
5वटा प्रधानमन्त्री।
अनि तिमी जस्तो मान्छेमा यस्तो विचार आयो भनेदेखि त अनि ठुलो भइसकेपछि अनि तिमीले देश बनाइहाल्छौ नि होइन? तिमी जस्तो मान्छेले बनाउँदैन
म देश बनाउँछु। म यहाँ हेर्नु है, मेरो सबभन्दा राम्रो कला के हो भने म जब पनि मसँग 500 रुपियाँ, 1000 रुपियाँ, 2000 रुपियाँ, 1 रुपियाँ मलाई जरुरत हुँदा पनि के, जब पनि म एउटा गरिब मान्छे कि कोही मान्छे भिख मागिरहेको देख्छु, म त्यो सबै पैसा दिन्छु।
के हो? हो किन किन दया लागेर?
हजुर, म जहिले जहिले पशुपतिमा कहिले काहीँ मसँग पैसा हुन्थ्यो है, को कोहीले कसैले के के को लागि दिएको थियो, म सब गरिबहरूलाई दिन्थेँ, किनकि उनीहरूलाई पनि चाहियो नि घर। बिचरा अहिले यो नेपालको विकास त आफ्नो इज्जत बढाउन नि, गरिबहरूको पनि सहायता गर्नु पर्यो नि, गरिबहरूको पनि सहायता गर्नु पर्यो, आफ्नो ठाउँमा पनि ल्याउनु पर्यो, इक्वालिटी हुनुपर्छ के, अनि मात्रै हुन्छ।
पर्यो पर्यो। हो हो। अनि तिमीसँग पैसा भएन भने के दिनु भने?
म पैसा भएन भने पनि म आफ्नो मेहनत गर्छु, मेहनतले त पैसा आउँछ नि।
आउँछ।
त्यो गरिबहरूमा दान गर्छु, किनकि हाम्रो जिन्दगी ठुलो होइन के, हाम्रो देशको जिन्दगी ठुलो हुनुपर्छ र हाम्रो देशको जिन्दगीको लागि गरिब गरिब मान्छेहरूलाई पनि इक्वालिटी भेट्नुपर्छ।
कसले सिकाएको तिमीले यस्तो कुराहरू?
यो साँच्चै क्या
त्यो आफैमा आफैमा आएको?
मेरो मम्मीले पनि सोद्धा हुन्छ, आफै आएको हो कि यो कला।
पछि ठुलो भएपछि के बन्ने त अनि?
हजुर, म फुटबल प्लेयर पनि भन्छु।
पछि ठुलो भयो फुटबल प्लेयर त बन्ने होइन, तर त्यसदेखि बाहेक भनेको अनि जस्तो समाजसेवा कसरी गर्ने पढिसके पछाडि?
समाजसेवा म कसरी गर्नु? मैले अघिहरूलाई भने समाजको सेवा, समाज भने के हो? मान्छेको ग्रुप हो। मान्छेको ग्रुप भनेको के हो? जनता हो।
हो
जनता भनेको के हो? प्रजा हो, होइन?
हो
त्यो नेताहरू आफ्नो खानको लागि त्यो पुष्पकमल दाहाल, त्यो बाबुरामले पनि राम्रो देशमा केही विकास ल्याएन, आफ्नो कुर्सी छोड्न चाहँदैन भने, चाहथेन भने होइन, अहिले त गइसक्यो त्यो।
गइसक्यो अहिले? गएको अहिले? अहिले को आयो त?
हजुर, एउटा रेग्मी भन्ने आएको थियो, 5वटा प्रधानमन्त्री आइसके, त्यही पनि देशको विकास किन भइरहेको छैन?
अहिले को आयो? बडो चिन्ता छ।
हामी यहाँ घरमा बसेर, घरमा मात्रै बसेर सुतेर काम गर्दा के हुनेछ देशको विकास? हामीले पनि यसो आवाज उठाइदिनु पर्यो नि बिचरा गरिबहरूको लागि।
हो, समस्या तिम्रो विचारमा एक नम्बर समस्या भनेको के हो? गरिब हो समस्या यो देशको, अरू के के?
त्यति मात्रै हो मेरो समस्या।
एक नम्बर गरिबलाई माथि ल्याउनु पर्यो।
त्यो नेता प्रधानमन्त्रीज्यूले पनि त्यहाँ सुन्दै हुनुहुन्छ भने म त्यति मात्रै चाहन्छु कि हजुर गरिबहरूलाई राम्ररी सुख दिनु कि, अनि मात्रै हजुरको देशको विकास हुनेछ। हजुर त्यो राष्ट्रपति सुन्नु हुँदैछ मात्रै भने फेरि हजुर सुन्नुहुन्छ भने राष्ट्रपति मन्त्री हजुरको इज्जत मात्रै बढेर हुन्छ, किनकि विदेशी यहाँ धेरै जस्तो मन पराउँदैन नेताहरूलाई, किन थाहा छ?
किन
उनीहरू आफ्नो मन आफूलाई धनी बनाउन र आफ्नो इज्जत, मान्छेको इज्जत कहिले पनि धनी भएर राम्रो पढेर पनि हुन्छ होइन, तर देशको विकास हुनु पर्यो नि, देशको विकास भएर अलिकति आवाज उठाउनु पर्ने। फेरि मैले झगडा गर्नु भने होइन, अलिक बोलिदिनु पर्ने नेतासँग हाँसेर।
सबैले गरिरहेको छ नि त, गरेको छैन?
त्यो एमाले जिन्दाबाद मुर्दाबाद भनेर मात्रै हुन्छ र राम्ररी बोलेर यसरी कुर्सीमा दुईजना बसेर जस्तै हजुर प्रधानमन्त्री होइन, यहाँ सुन्नु न प्रधानमन्त्रीज्यू, म देशको विकासको लागि आएको हुँ होइन, हामीले पनि देशको विकास गर्यो भने एकदमै हजुरको पनि इज्जत बढ्नेछ, सब मन्त्री नेताहरूको पनि इज्जत बढ्नेछ, नेपालको सबै नागरिक गरिबहरूले हजुरको लागि एकदमै इज्जत बढाउनेछन् नि त होइन, सके पनि।
के गर्ने त सबैले? राम्रो मिठो बोल्ने?
त्यही भएर हामीले यो देशको विकास गर्नु पर्यो। के भन्दा खुरुक्क हो भन्दैनन्,
किन उनीहरूले हो भन्दैनन्? किन भन्छन्?
भन्छन् भन्छन्, कसैले पनि त्यसरी बोलेको छैन, यसरी भन्छन् एमाले जिन्दाबाद मुर्दाबाद, यसको मृत्यु हो, हामीले आजादी चाहियो भनेर पनि हुन्छ र झन् रिस उठ्छ अनि कहिले पनि गर्दैनन् त्यस्तो।
त्यसरी बोलेको छैन। ए त्यस्तो छ। ल, तिम्रो विचार धेरै राम्रो है। अब यो चाहिँ हामी ट्याक्कै अब टिभीमा राखेर हेर्नुपर्छ। ल, धन्यवाद।